भारतीय नेपाली गीतकार संघ साथै संकल्प प्रोडक्सनको संयुक्त आयोजनामा आज वरिष्ठ गीतकार पुरण गिरी द्वारा सम्पादित अनि संकलित एवं साहित्य अकादमीद्वारा प्रकाशित कृति भारतीय नेपाली गीतको लोकार्पण गरियो। यसका साथै भारतीय नेपाली गीत लेखनमा दिएको अतुलनीय योगदानको कदर गर्दै गीतकार पुरण गिरीलाई सम्मान पनि जनायो। दार्जीलिङको नेपाली साहित्य सम्मेलन भवनमा आयोजित लोकार्पण अनि सम्मान समारोहको अध्यक्षता भारतीय नेपाली गीतकार संघका अध्यक्ष गणेश थापाले गरेका थिए। प्रमुख अतिथिमा साहित्यकार जीवन नामदुङ, विशिष्ट अतिथिमा वरिष्ठ कवि मनप्रसाद सुब्बा, गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष प्रवीण जिम्पा, संकल्प प्रोडक्सनको पक्षबाट प्रबन्धक पप्पु लामा, योगिता राई, विभिन्न संघ संस्थाबाट प्रतिनिधि साथै अन्यको उपस्थिति रहेको थियो। उपस्थित अतिथिहरूको बाहुलीद्वारा नै लोकार्पण अनि सम्मान जनाएको थियो। सम्पादित कृति भारतीय नेपाली गीतको लोकार्पण गरिनुको साथै आफूलाई यसरी सम्मान जनाएकोमा वरिष्ठ गीतकार पुरण गिरीले आयोजक समितिप्रति कृतज्ञता प्रकट गरेका छन्।
यसरी नै संकल्प प्रोडक्सनका प्रबन्धक श्री पप्पु लामाको बाहुलीबाट उहाँलाई शिरसोभा गरिदिन भनी म आग्रह गर्दछु। साथै अभिनन्दन पत्र पनि प्रदान गरिदिन भनी म आग्रह गर्दछु। यसरी नै संरक्षक संयोजक श्रद्धेय दिदी सविता सङ्कल्पको बाहुलीबाट स्मृति चिन्ह अनि साथै योगिता राईज्यूको बाहुलीबाट स्मृति चिन्ह प्रदान गरिदिन म आग्रह गर्दछु। र अन्तमा संकल्प प्रोडक्सनको प्रबन्धकको बाहुलीबाट नगद राशि प्रदान गरिदिया जाओस् भनी आग्रह गर्दछु। र नगद राशि के कति छ भनेर यहाँनिर संकल्प प्रोडक्सनले भन्न चाहेन, कारण स्रष्टा अनि सर्जकको योगदानको अथवा
यहाँ पोस्टर देखाएर लोकार्पण गरियो र यो पुस्तक आज लोकार्पण गरियो भनेर आजका कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय सर डाक्टर जीवन नामदुङलाई घोषणा गरिदिन हुन म हार्दिक आग्रह गर्दछु।
यहाँहरू समक्ष भारतीय नेपाली गीत पुरण गिरी द्वारा सङ्कलित चयनित गीतहरूको सङ्ग्रह विधिवत रूपमा लोकार्पण भएको म यहाँबाट घोषणा गर्न चाहन्छु।
सम्पूर्ण दर्शक अनि श्रोताहरूमा सविता सङ्कल्पको हार्दिक अभिवादन स्वीकार गर्नुहोस्। आज नेपाली साहित्य सम्मेलनको सुतपा प्रेक्षागृहमा भारतीय नेपाली गीतकार संघ अनि संकल्प प्रोडक्सनको संयुक्त आयोजनामा दार्जिलिङका एक वरिष्ठ गीतकार पुरण गिरी द्वारा सम्पादित सङ्कलित गीति सङ्ग्रह अनि साहित्य अकादमी नयाँ दिल्लीद्वारा प्रकाशित कृति भारतीय नेपाली गीतको लोकार्पण समारोह सम्पन्न गरियो। अनि यसै कार्यक्रमबीच संकल्प प्रोडक्सनद्वारा आजदेखि नै आरम्भ गरिएको स्रष्टालाई सम्मान अनि पुरस्कार कार्यक्रम पनि सम्पन्न गरिएको छ। अनि संकल्प प्रोडक्सनको आयोजनामा जुन सम्मान कार्यक्रम भयो, यो आजदेखि प्रथम हामीले गीतकार पुरण गिरीको गीती यात्रालाई लिएर उहाँलाई हामीले आज सम्मान गरेका छौँ। अनि संकल्प प्रोडक्सनको पक्षमा हुनुहुन्थ्यो हाम्रा आदरणीय प्रबन्धक पप्पु लामाज्यू हुनुहुन्थ्यो। यसै गरी योगिता राई, किशन सार्की, अञ्चल राई अनि अन्य हाम्रा सदस्यहरू पनि उपस्थित हुनुहुन्थ्यो। र भारतीय नेपाली गीतकार संघ अनि संकल्प प्रोडक्सनको आयोजनामा जुन आजको कार्यक्रम सम्पन्न गरियो, भारतीय नेपाली गीतकार संघका अध्यक्ष आदरणीय गणेश थापाको अध्यक्षतामा सम्पन्न गरिएको थियो भने आजका प्रमुख अतिथि साहित्य अकादमी नयाँ दिल्लीका पूर्व नेपाली भाषा परामर्श समितिका पूर्व संयोजक आदरणीय गुरुवर डाक्टर जीवन नामदुङको प्रमुख आतिथ्य रहेको थियो भने उहाँले पनि आजको यस समारोहलाई सम्बोधन गर्नुभएको थियो। अनि यसरी नै आजको समारोहमा विशिष्ट अतिथिको रूपमा बिजनबारीबाट वरिष्ठ कवि आदरणीय मनप्रसाद सुब्बाज्यू हुनुहुन्थ्यो र उहाँले पनि आजको यस समारोहलाई सम्बोधन गर्नुभएको थियो। अनि अन्य विशिष्ट अतिथिहरूमा नेपाली भाषा परामर्श समितिका पूर्व संयोजक साथै वर्तमान सदस्य प्रेम प्रधान अनि गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष आदरणीय सर प्रवीण जिम्बाको विशिष्ट आतिथ्यमा आजको कार्यक्रम सम्पन्न गरिएको थियो भने आजको यस कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट धेरै सर्जक, धेरै स्रष्टाहरूको उपस्थिति रहेको थियो र आजको यस कार्यक्रमलाई सफलता दिलाइदिनु भएकोमा उहाँहरू सबैलाई हामी दुवै आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। अनि आजको यस कार्यक्रमलाई सरस्वती वन्दनाबाट आरम्भ गर्नुभएको थियो वरिष्ठ गायिका रेखा भित्रीकोटीज्यू, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि आदरणीय गीतकार पुरण गिरीको यो सम्मान कार्यक्रमलाई विशेष केन्द्र गर्दै गायिका अनुपमा प्रधानज्यूले पनि उहाँकै शब्दमा आधारित गीत, मिठो गीतहरू सुनाइदिनु भयो। यसको निम्ति उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि आजको यस कार्यक्रमलाई एकदमै सफलीभूत तुल्याउन जति पनि सङ्घ संस्थाबाट अनि धेरै टाढा टाढाबाट जति पनि सदस्यहरू आइदिनु भयो, दर्शकहरू आइदिनु भयो, यहाँहरू सबैलाई दुवै आयोजकको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रा जति पनि पत्रकार साथीहरू आएर आजको कार्यक्रमलाई कभर गरिदिनु भयो, यहाँहरूलाई पनि संकल्प प्रोडक्सन अनि भारतीय नेपाली गीतकार सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
प्रदान भयो है दुईवटा हाउसबाट भनौँ न है, त्यसको विषयमा जानकारी दिनुहोस् न।
विशेष मलाई जुन सम्वर्धना र सम्मान जनाउनु भयो, संकल्प प्रोडक्सनले सम्मान जनाउनु भयो अनि गीतकार सङ्घले मलाई सम्मानै जनाउनु भयो। दुईवटा जुन चाहिँ उहाँहरूको संकल्प प्रोडक्सन अनि गीतकार सङ्घको संयुक्त आयोजनामा यो जुन चाहिँ कार्यक्रम भयो, यस कार्यक्रममा म एकदमै आफूलाई भाग्यमानी सम्झिन्छु। जुन चाहिँ माया, प्रेम, स्नेह उहाँहरूबाट पाएँ, त्यसको निम्ति म उहाँहरूप्रति आजीवन ऋणी रहनेछु।
तपाईँलाई आज सम्मान पाएर अझै तपाईँलाई बोझ, मतलब अझै तपाईँको रेस्पोन्सिबिलिटी बढेको फिल भयो, त्यो के भयो?
अनि यो त मान सम्मान भन्ने कुरा त खुसी हुने कुरा चाहिँ सर्जकहरू लाग्दैन मलाई, किनभनेदेखिलाई यो चाहिँ एउटा जिम्मेवारी थपिएको हो। अझै तपाईँकोबाट अझै केही पाउँछौँ हामी, तपाईँहरूको जिम्मेवारी हो कि अझै हामीलाई दिनुपर्छ, तपाईँको रचनाहरू, तपाईँहरूको सिर्जना, तपाईँले अझै सिर्जना गर्नुपर्छ भन्ने एउटा उत्तरदायित्व थपिएको हो। र म आफ्नो उत्तरदायित्व भविष्यमा निभाउने कोसिस चाहिँ गर्छु, राम्रा राम्रा सिर्जनाहरू दिने।
एज अब लिरिसिस्ट है, तपाईँको गीतहरू त धेरै मानिसले सुनेर अब कतिलाई थाहा छ कतिलाई थाहा छैन।
हजुर,
तपाईँको अब सर के भन्नु चाहनुहुन्छ उहाँहरूलाई, गीत पाठकवर्गलाई अथवा श्रोतावृन्दलाई के भन्न चाहनुहुन्छ?
गीत त मेरा पाठक अनि श्रोताहरूलाई यति मात्रै भन्न चाहन्छु कि मेरा गीतहरू धेरैले रुचाउँछन् र उहाँहरू त तपाईँहरूलाई म निराश न बनाउने कोसिस म कहिले बनाउने छैन, किनभनेदेखिलाई तपाईँले म धेरै फोनहरू आउँछ ममा, तपाईँको रचना शब्द साह्रै मनपर्छ भन्ने त्यस्तो खालको एउटा प्रोत्साहनपूर्ण यसो फोनहरू आउँदा मलाई पनि एउटा कस्तो लाग्छ भने मैले होइन मैले पुऱ्याउनुपर्छ खुराक पाठकको, श्रोताको भन्ने लाग्छ र म 100% म खुराक पुर्याउने प्रयास गर्नेछु।
जुन आज एउटा बुक रिलिज भयो गीते किताब है, त्यसमा कतिवटा गीत तपाईँले समावेश गर्नुभएको छ कि त्यो गीत सबै निक्लिसकेको गीतहरू हो या नयाँ गीतहरू?
हजुर, होइन, यो गीतहरू चाहिँ मेरो गीत होइन, यो सबै गीतकारहरूको गीतको सङ्कलन हो।
ओके, हजुर हजुर।
यो भारतभरि छरिएर बसेको गीतकारहरूको गीतहरूलाई सङ्कलन गरेर भारत भन्ने छ आसाम, देहरादुन, भाग्सु, सिक्किमहरू हो, नेपाल चाहिँ होइन, यो सङ्कलन हो। त्यसमा मैले भूमिका लेखेको छु। मैले सङ्कलन गरेर जुन चाहिँ भारतीय नेपाली गीतमाथि चाहिँ मैले एउटा पुस्तक हाम्रो
कतिवटा जस्तो गीत चाहिँ त्यो किताबमा चाहिँ समावेश गर्नुभएको छ?
200 त्यो गीत त थुप्रै छ, त्यसमा 222 21-22 जनाको चाहिँ गीतकारहरूको छ, गीतहरू समावेश छ, दार्जिलिङको, होल इन्डियाको, भारतको।
मतलब दार्जिलिङको यो गीत, यो किताब कसैले पढ्नु चाहे, अब इच्छा हुन्छ भने यो कहाँ पाइन्छ यो तपाईँको?
यो मसँगै सम्पर्क गर्दा पनि हुन्छ, भनौँ भने अकादमीमा पनि फोन गरेर उहाँहरूबाट त्यहाँबाट मगाउँदा पनि हुन्छ, म पनि मगाइदिन सक्छु।
यसको सबभन्दा श्रेय आज जुन तपाईँले किताब निकाल्नुमा कसलाई दिन चाहनुहुन्छ?
यसको श्रेय चाहिँ अब अकादमीलाई पनि धन्यवाद भन्नुपर्छ मैले। अकादमी, साहित्य अकादमी नयाँ दिल्लीलाई एकदमै धन्यवाद भन्नुपर्छ, किनभने मलाई योग्य ठान्नुभयो, यो काम दिनुभयो। र मलाई सघाउनेहरू सबै नै थिए, गीतकारहरू नै थिए, सबै गीतकारहरू नै।
यस्तो खालके किताब सर्वप्रथम निक्लेको कि पहिला कसैले कोसिस गरेको थियो कि के लाग्छ तपाईँलाई?
होइन, यसमा कमल रेग्मीले पनि यो गीत साहित्यमाथि धेरै काम गरेको छ। कमल रेग्मीले पनि धेरै काम गरेको छ गीत साहित्यमाथि। र यसरी गर्नेहरूमा नवीन पौडेल कालिम्पोङको, उहाँ पनि हुनुहुन्छ। मैले पनि यसरी कोसिस गरेँ।